खेरो नफाल है पुर्खाको प्रसाद तिमी, नभुल है पुर्खाको सपना तिमी। वीरको सन्तान हौ, बिलाएर नजाऊ, संसार जित्ने तिमी इतिहास बनाऊ। जाग जाग वीरको सन्तानहरू, खुकुरीलाई खिया नलगाऊ है, खुकुरीलाई खिया नलगाऊ है। हेलो।
हेलो। माइला दाजु।
होइन, को हौ?
कता छ दाजु? भनेको माइला दाजु।
होइन, को हौ? बिहानैतिर कता मुन्टेको? काम छैन घरमा?
माइला दाजु।
हजुर।
मेरोमा त आज बिहानै त्यो आयो।
के आयो त्यो? गाडी?
त्यो आउँछ नि त्यो, के हो?
होइन, के भन्छौ?
त्यो हामी सबैकोमा आउँछ नि त्यो, के हो?
ए, पानी?
होइन हौ।
होइन, के आयो त?
त्यो आउँछ नि हौ, त्यो आउँदा बज्छ नि।
ए, फोन?
अँ, फोन आयो, फोन आयो।
हेलो।
हेलो।
ओ कान्छा, के गर्दैछौ घर गाउँमा? म त रेडी भइसकेँ, अब आज आउँदैछु म।
जेठ दाजु।
खबर कस्तो आयो त त्यसो?
हाम्रो जेठ दाजु आउनु हुँदैछ अरे हौ।
हँ? अचानक?
अहिले फोन आएको थियो कि जेठ दाजु आउँदैछु भन्यो।
के गर्नुपर्ने त हौ त्यसो भने?
के गर्नुपर्ने होइन, हेर दाजु, अब जेठ दाजु आएपछि भैँसो बन्डा खोज्ला।
हो त नि।
बारी जति हामी सबै बेचिसक्यौँ, खाइसक्यौँ।
त्यही त।
दाजु आएर खै मेरो बन्डा भन्यो भने के देखाउने?
त्यही त, के देखाउने? यो भेन्डी देखाउँदा हुँदैन?
थै, त्यो भेन्डी देखाउँदा हुन्छ?
ल हौ, आपत पऱ्यो त हौ। हे भगवान्, अब के हुने हो कुन?
जेठ दाजुले नि भरे हामीलाई त्यो लगाउँदैन।
के त्यो? डन्ठा?
होइन हौ, काम बिगार्दा लाउँछ नि त्यो।
सिर्कुना?
होइन हौ, त्यो
के हो?
त्यो कोटतिर लाउँछ नि, कोटतिर लाउँछ नि हौ।
ए, सुगन्ध, के अरे, सेन्ट?
होइन हौ, लाउने कोट होइन हौ। यसलाई के भन्छ?
ए, केस।
केस लाउँदैन त हामीले जमिन बेच्यो भनेर।
त्यही त है, हो नि त हौ, अब के हुने हो? के गर्नुपर्ने हौ?
के गर्नुपर्ने पर्ने?
ल हौ, डरसरी भयो अचानक।
Hello, excuse me.
भारतको संविधानमा हाम्रो नेपाली भाषाले मान्यता पाएको छ। नेपालीमै बोल, इङ्ग्लिसमा होइन। होइन भने फेल्टरेसँग नबोल।
होइन होइन होइन, माफ गर्नुहोस् है, बानी लागिहाल्यो, माफ गर्नुहोस् है।
ल ल ल ल ल ल ल, तपाईँको त्यसो भए के सेवा गर्नु?
म चाहिँ टेकमानको घरमा आएको, बाटो कता होला हौ?
टेकमानको घरमा? ठिक छ, तपाईँ पछि पछि, म अघि अघि।
हौ गाउँ त सुनसान छ त हौ।
सुनसान? के को सुनसान? यहाँ बाँदर आउँछ, मजुर आउँछ, स्याल आउँछ। म अघि अघि, तपाईँ पछि पछि।
हौ यो त मेरो पुर्ख्यौली घर जस्तो पो लाग्यो त हौ, यहाँ जान्छु हौ म त।
यो घरसँग मेरो केही पारा मिल्दैन, तपाईँ जानुहुन्छ भने जानुहोस्।
कोही छैन क्या हो घरमा त? घरमा कोही छैन क्या हो आज?
को आयो? दाजु नमस्कार। नमस्कार।
बसौँ हौ, यतै बसौँ,
जाउँ बसौँ न दाजु।
लु बसौँ न त, लु लु बसौँ न त, बसौँ। अनि ठिक छ, ठिक छ भाइहरू, ठिक छ?
ओहो दाजु आउनु भएछ।
यतै बसौँ, यतै यस्तै छ, यतै बसौँ। अनि जेठा दाजु आइपुग्नु भयो त?
आइपुग्यो।
अनि कुनै कष्ट त भएन होला नि बाटामा?
भएन भएन, त्यस्तो केही भएन। एउटा मान्छे भेटेको थिएँ मैले माथि बाटोमा, त्यहाँदेखि बिस्तारै बात मार्दै मार्दै यहाँसम्म त्यसले ल्याइदियो। तर इङ्ग्लिस चाहिँ पटक्कै बोल्न दिएन त्यसले।
ए भनेपछि जेठा दाजुको चाहिँ त्यो फेल्टरेसँग भेट भयो कि क्या हो?
ए जेठा दाजु, त्यो मान्छेले फेल्टर टोपी लगाएको थियो।
अँ लगाएको थियो, लगाएको थियो, यस्तो फिल्टर लगाएको थियो।
हो, फेल्टरै नै रहेछ नि त।
बिचरा त्यो फेल्टरेले पनि लट्रीमा रस भिजेकोले गर्दा नि आफ्नो सर सम्पत्ति धन पैसा रुपियाँ सबै लट्रीमै उसले त सक्यो नि हौ बिचरा। अनि अहिले त नि ऊ बिचरा अलिक मानसिक स्थिति गुमाएको जस्तो छ हौ।
ए ओहो, होइन गाउँ त सुनसान छ त हौ, अन्त उराट लाग्दो छ त।
हो नि जेठा दाजु, गाउँमा को पो छ र सुनसान? कोही छैन नि हौ। अब मेरै घरमा हेर्नुहोस् न, म लठक्कै। अब यहाँ माया दाजुको घरमा माया दाजु लठक्कै। सुनसान नि हौ, कोही छैन नि।
ओहो, तिमीहरू त यस्तो एक्लै ढेँडो भएछौ त है। ओहो भाइ, सरी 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 सरी, बुहारी खसेको त सुने मैले, तर के गर्नु अब त्यो समयमा आउन पनि मिलेन, आउन पाइएन, आवत जावत थिएन, के गर्नु त्यस्तै भयो।
खै यो कोरोना भन्ने महामारी कहाँबाट आयो आयो हौ।
के गर्छस् त माइला, अब यस्तै भइगयो, तेरो मात्रै होइन दुनियाँमा आएको हो यो महामारी। चिन्ता नगर, चिन्ता नगर अब। अन्त कान्छा तेरो चाहिँ के छ त?
ए मेरो छोरा बेङ्गलोरमा छ, आमा छोरी ऊ रम्फू फ्याक्ट्रीमा।
आम्मा हो, त्यत्रो ठुलो भइसकेको छोराछोरी हुर्किसक्यो?
हुर्किसक्यो नि हौ।
धेरै दिनमा आइएछ। ल ठिक छ त्यसो भए। अन्त हाम्रो यो जग्गा जमिन त माथिसम्म होइन, कहाँ कति हौ? तिमीहरूले के कसो गर्दैछौ? यहाँ कमाइ खाँदैछौ होला नि जमिनमा?
छ नि जमिन, छ नि अघि यो सबै सबै छ नि, हाम्रै हो जमिन।
छ छ छ।
नमस्कार दाजु, नमस्कार। आज त दुईजनै दाजु एकै साथमै छ त। नमस्कार।
नमस्कार नमस्कार।
दुईजनालाई त मैले चिनिहालेको छु, फेरि तपाईँलाई त चिनिहालेको छुइनँ नि।
नमस्कार नमस्कार। म चाहिँ यी दुई भाइको दाजु, यो माइला यो कान्छा, म चाहिँ जेठा।
अच्छा, बाफ्रे बाफ्रे बाफ्रे, तपाईँ बर्मा से आइहालेको, यति टाढो से आइहालेको गाउँमे।
बर्मामा बस्थेँ म चाहिँ।
बाफ्रे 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 बाफ्रे।
धेरै वर्षमा आफ्नो गाउँ फर्केर आएको।
हजुर हजुर, तपाईँ चाहिँ बर्माबाट आइहाल्नु भएको। अच्छा, यी दुई भाइहरू चाहिँ गाउँमै बसिहालेको छ, तपाईँ चाहिँ यो लागि नयाँ हुनुहुन्छ नि। ठिक छ ठिक छ ठिक छ। दाजु, तपाईँको त जेठा दाजु पनि थिएछ, न तपाईँले मलाई भनिहाल्यो न तपाईँले भनिहाल्यो। दाजु, मलाई त सबै कुरा छुपाएर राखिहालेको त हो, यस्तो चाहिँ किन गरिहालेको हो दाजु?
होइन, हामीले कहाँ छुपाएको छौँ र भाइजी, हुनुहुन्छ नि, हाम्रा जेठा दाजु पनि हुनुहुन्छ।
ठिक छ, म त बहुत वर्षमा आएको त तिमीलाई थाहा थिएन। अनि भाइ चाहिँ कता गएको, के छ व्यवसाय के छ?
म त हजुर यो जमिन हेर्नु आइहालेको नि। हो हजुर, मैले यो जमिन टिकाराम दाजु र कान्छा दाजुकोबाट किनिहालेको।
हँ, यो म के सुन्दैछु? अरे यो जमिन तिमीले कसरी किन्यौ?
हो हजुर, मैले यो जमिन टिकाराम दाजु र कान्छा दाजुकोबाट किनिहालेको।
हँ, यो म के सुन्दैछु? अरे यो जमिनमा त मेरो पनि अधिकार छ, मेरो पनि जमिन हो यो। त म नहुँदाखेरि त तिमीले कसरी किन्यौ यो जमिन, कुन भाउमा किन्यौ?
हँ दाजु, 60,000 ऐकर गरेर पुरा मैले 5 एकड़ नै लिइहालेको थियो नि।
होइन, तिमीले 60,000 गरेर किनेको
हो नि हजुर, अब मेरो यहाँ ठुलो प्रोजेक्ट छ।
ए भाइ सुन मेरो कुरा, तिमीले 60,000 गरेर किनेको रहेछौ त 5 एकरको म 1 लाख रुपियाँ एकर गरेर अहिले 5 लाख रुपियाँ दिँदैछु। यो जमिन अहिले अहिले फिर्ता हुनुपर्छ, बुझ्यौ?
हँ बाफ रे बाफ, 5 लाख हजुर। 60,000 में किनिहालेको जमिन 1 लाख रुपियाँ में बेचिहाल्दा त टोटल में तो पुरा 2 लाख रुपियाँ नाफा बसिहालेको। हो हो दाजु, तपाईँ मसँग मजाक त गरिहालेको छैन नु?
मजाक होइन मजाक। आऊ चेक लिएर जाऊ।
पक्का कुरा हो नि तपाईँको?
एकदम पक्का कुरा छ, आऊ चेक लिएर जाऊ।
धन्यवाद दाजु तपाईँलाई, जाँदैछु म।
बुद्धि नभएको तिमीहरूको। आऊ भाइ हो, तिमीहरूसँग म बात मार्छु एकछिन। हेर भाइ हो, यो जुन चाहिँ जमिन छ नि, यो जमिनलाई चाहिँ तिमीहरूले यो सुक्खा धुलो र माटो ढुङ्गा मात्रै सम्झेर हुँदैन, खेलाची सम्झिनु हुँदैन यो जमिनलाई तिमीहरूले। हेर, पहिला हाम्रो बाउले बाजेले कति दुःख गरेर जोडेको यो जमिन। कागेबाट अदुवाको भारी बोकेर कालेबुङको होम्स पुगेको, कालेबुङबाट नुनको भारी बोकेर लिङ्से पुर्याएको, कागे पुर्याएको, यो दुःखहरू तिमीहरूलाई थाहा छैन। माइलालाई त अलिअलि थाहा हुनु पर्ने त, के भएको तेरो पनि बुद्धि। हेर भाइ हो, माटो माटो होइन, पुर्खाको प्रसाद हो। यसलाई जोगाएर राख्ने हाम्रो काम हो। तिमीहरूले यसरी फुटेर MD, HD, CD, DVD सबैलाई यसरी बेच्यौ भने भोलि हाम्रो सन्तान कहाँ बस्छन्? यो पुर्खाको सम्पत्ति तिमीहरूको हातमा सुम्पिँदैछु आजदेखि, र यसलाई संरक्षण गर्ने तिमीहरूको काम हो। ल गएँ म चाहिँ। खेरो नफाल है पुर्खाको प्रसाद तिमी, नभुल है पुर्खाको सपना तिमी। वीरको सन्तान हौ बिलाएर नजाऊ, संसार जित्ने तिमी इतिहास बनाऊ। जाग जाग वीरको सन्तानहरू, खुकुरीलाई खिया नलगाऊ है, खुकुरीलाई खिया नलगाऊ है।